हेलो हजुर सबैजनालाई नमस्कार। नयाँ वर्ष 2082 सालको शुभकामना। हजुरहरू के गर्दै हुनुहुन्छ? म त यहाँ आज यसो डुल्न मन लागेर हिँडेँ कि यो कपनको खोला साइडतिर आइरहेको छु। यहाँ हेर्न कस्तो राम्रो फुलहरू फुलेको, कस्तो राम्रो के हेर्दै रहर लाग्ने। यो खोला वरपरै फुलै फुल छ। अनि अब हिँड्दा हिँड्दै अब कता पुग्छु, कहाँ जान्छु, यसो एक राउन्ड डुलेर जान्छु भन्ने। नयाँ वर्षको दिन घुम्न हिँडिराख्नु भएको होला। मेरो चाहिँ आजको घुमाइ यस्तै यस्तै छ हजुर। खोलाको नै यो रौनकै अर्कै खालको देखिरहेछ। त्यही फोटा खिच्नेहरू फोटो नै खिचिराख्नु भएको छ धमाधम। हेलो, के गर्दै हुनुहुन्छ दिदीबहिनीहरू पनि फोटा खिचिरहनु भएको रहेछ। ल रमाइलो न रमाइलो फुलै फुलको।
के गरेको यो? यो के गरेको यो?
कस्तो राम्रो के सबै खोला तलैदेखि माथिसम्म पुरै वरपार फुलै फुल छ। म त आज यो फुलसँगै रमाउनु पर्ला जस्तो कस्तो राम्रो फुल। बाटै हरा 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 पारेको छ। यहीँ रङ्गी चङ्गी फुलहरू छन्। यहीँ फेरि पहेँलो फुल। यो चाहिँ कपनको यो खोलै खोला आउँदाखेरि यो चाबेल निस्किन्छ। म ठ्याक्कै यो चाबेलतिर आइपुग्न लागेको छु अहिले चाहिँ। यो खोला पनि यस्तो राम्रो, यस्तो हरियाली छ। बाटो पनि उस्तै सफा छ। मैले भर्खरै भाउजूलाई फोन गरेको, मेरो भाउजू पनि आउँछु स्तूपातिर आउँछु नि त भन्नुभयो। ल जाउँ भने म पनि भाउजूसित बस्ने, गफसफ यसो गर्ने, कपनबाट झर्ने। ठ्याक्कै म चाबेलको पुल आइपुग्ने। आज पुरै बाटो पनि आज त के हो खाली खाली जस्तो देखिरहेछ त, सुनसान जस्तै देखिरहेछ। नयाँ वर्ष सबैजना टाढा टाढा घुम्न जानुहुन्छ। अब म लगभग चाबेल आइपुग्नै लागेँ। म चाहिँ ठ्याक्कै चाबेलको पुल आइपुगेँ, गोकुल कृष्ण हलको छेउको पुल आइपुगेँ। अब यहाँबाट बाटो क्रस गर्ने हो। अनि क्रस पनि गरिसक्यो। आज नयाँ वर्ष स्तूपा पुग्छु। कस्तो घाम लागिरहेको थियो अघिसम्म त, अहिले त फेरि पानी आउला आउला जस्तो भयो। पानी आइहाले पनि ठिकै छ, कतै बस्नुपर्छ। के हो कि अहिले त फेरि एकछिनमा घाम लाग्ने, एकछिनमा पानी आयो। म स्तूपा पुग्नै लागेँ। म चाहिँ ठ्याक्कै स्तूपा आइपुगेँ। भाउजू नमस्कार नमस्कार।
म हेरिरहेको थिएँ के गर्नु हुँदो रहेछ, देख्नु हुँदो रहेछ, देख्नु हुँदो रहेछ भनेर।
के छ मेरो भाउजू खबर खबर? ठ्याक्कै नन्द भाउजूको भेट भयो।
ठिक छ, ठिक छ, ठिक छ।
अनि के छ त खबर खबर आजको?
आजको खबर खबर उहाँबाट आएँ, आज त गाडीमा आइदिएँ।
ए रम्फू यति छिटो आउनुभयो तपाईँ?
गाडीमा आइदिएँ, पूजा दुखेर कस्तो भएको छ, त्यही भएर गाडीमा आइदिएँ आज।
म त हिँड्दै हिँड्दै आएँ।
उहीँदेखि नै।
अनि त्यहाँबाट के छ त आउन आरामले आयो कि डुल्दै फुल हेर्दै हेर्दै। कस्ता राम्रा फुलै फुल बगैँचा, यति राम्रा फुल छैन नि त त्यो खोला साइडतिर जानु हो भने।
अहिले नयाँ नयाँ फुलहरू बादलले रोपेका छन् कि राम्रो।
त्यहाँ त पुरै रातै पहेँलै छ के। अनि के पो भयो, फुपू बित्नु भयो। हुन त बुढी भएकी फुपू है, र पनि माया लाग्ने के। मेरो बिहे गरिदिनु भएको, कन्यादान दिने फुपू, मेरा छोराछोरीलाई सुत्केरी खुवाउनेदेखि लिएर सबै गर्नुभएको आमा समान। अनि खासै मन आनन्दित र खुल्ला त भएकै छैन नि।
के हुन्छ ल,
कति फुपूको याद आइरहेको छ, के गर्नु। अनि त्यही भएर यत्तिकै यसो डुल्न हिँड्दा हिँड्दै तपाईँलाई फोन गरेँ, आउँछु भन्नुभयो।
के गर्नु, जानु पर्ने रहेछ। अगाडि भए पनि पछाडि भए पनि जाने चाहिँ जानै पर्ने हो, अगाडि पछाडि मात्रै हो, के गर्नु।
त्यही त रहेछ त।
जसरी भए पनि चित्त बुझाउनै परेछ, आफ्नै आमा बाउ मरेर चित्त बुझाउनु पर्छ,
पऱ्यो।
के गर्नु।
यस्तै हो संसार।
ए माहौल यहाँ के रहेछ आज यो?
आज रक्तदान छ क्या यहाँ।
ए आज यो रक्तदान कार्यक्रम रहेछ यहाँ, रमाइलो रहेछ। अब एकछिन भाउजू र ए अब एकछिन गफ गर्छौँ बस्छौँ अनि फेरि आफ्नो बाटो लाग्ने होला। नै भिड थियो होला नि अहिले त। यस्तो आरती हेर्न त होइन, अब हेरौँ न के हुन्छ। गाडी त जान्छ जान्छ,
8 बजीसम्म
पाउँछ, 8-9 बजीसम्म पाउँछ गाडी त पाइहाल्छ। गाडीको टेन्सन छैन, हिँड्दै जानलाई पनि आपत्ति भएन। पतिमा ल यहाँ गणेश भगवान् हुनुहुँदो रहेछ ठ्याक्कै। हे भगवान्। ए हामी अघि बढिरहेका छौँ।
लाइन हेर्नु त उहाँ।
कत्रो लाइन हौ।
我已经没有零钱了。
प्रत्यक्ष के अरे प्रसारणमा छौँ हामी, प्रसारणमा छौँ भने मोबाइल परसम्म त पाइन्छ है।
पाइन्छ
आज ल हामी चाहिँ पशुपति ठ्याक्कै भित्र चाहिँ छिर्न पाइएन, अनि बाहिर, अनि त्यसपछि यहाँ यसो अलिकति अब अगाडि आएका छौँ। आमा कति ठुलो भिडभाड छ त। अनि हामी के गर्छौँ घर। अब कता जाऊँ भाउजू, यता मासतिर अनि गइयो हेरियो पनि, आजको घुमाइ पानी पनि आयो, अब रात पनि आयो, सबै एकछिन कुर्यौँ बस्यौँ, दर्शन पनि गरियो, शङ्कर भगवानको दर्शन गरियो। हेलो हजुर, म त फेरि साबेलबाट फेरि फर्केर आएँ। यहाँ फुलै फुलहरू छन्, फेरि यो बाटो हिँड्दै हिँड्दै जान मन लाग्यो। अब फेरि हिँड्दै हिँड्दै जान्छु। चाबेलबाट अलि यता कपनतिर म जाँदैछु। अब बिस्तारै बिस्तारै रात पनि पर्यो। फुलहरू म पनि फुलसँग रमाउँदै रमाउँदै हिँड्दैछु। यहाँ हाम्रो बहिनीहरू, ए दिदी बहिनीहरू हुनुहुँदो रहेछ, सरी। ल आजको दिन पनि यस्तै भयो, रमाइलो आजको दिन, नयाँ वर्षको दिन। ल आज नयाँ वर्ष, हजुरहरू सबैको शुभ शुभ दिन रहोस्, शुभ होस्, राम्रो होस्, सबै कामनाहरू पुरा पुरा हुन्, शान्ति कान्ति छाओस् हजुरहरू। ल है त, अब आजलाई म अब बिदा बाई बाई गर्न लागेँ। अब घर पनि पुग्न लागिसकेँ। अब पुगी शुभ दिन, शुभ दिन हजुरहरू सबैलाई। हस् त, मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। धेरै दिनपछि मैले भिडियो लिएर आएको छु। मलाई माया गर्नुहोला, मलाई साथ गर्नुहोला, मलाई सपोर्ट गरिदिनु होला है त। हेर्नु है त कस्तो राम्रो छ है। हो ल हस् त, आजलाई बाई बाई बाई।